हेलो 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 गाइज, के छ सबैजनालाई आरामै हुनुहुन्छ होला हैन। आज चाहिँ म धेरै पछि चाहिँ घर जाँदैछु हैन। लगभगै यता काठमाडौँ आएर काम गर्न थालेको पनि एक महिना नि बढी नै भइसक्यो। अनि म काठमाडौँ आएपछि चाहिँ घर गएकै छैन कि, अनि म चाहिँ घर जाँदैछु हैन एक महिनापछि नै। अनि बेलुकाको लास्टै काम सकाएर हिँड्दाखेरि लास्टै ढिला नै भयो है, 7 नै बज्यो। यता अब काम सिद्धाइँदै ओर्दै हिँड्दाखेरि अनि भिनाजु पनि अनि अलि काम छ एकछिन भनेर चाहिँ अनि म ढिला नै निस्केको। भिनाजु र म चाहिँ निस्केको हो। खास गरी भिनाजु त एभ्री स्याटरडे जानुहुन्छ क्या घर चाहिँ, म चाहिँ कहिले पनि गएको छैन। अनि हामी चाहिँ यता दचोकको बाटो चाहिँ निस्केको होइन। अनि दचोकको बाटो एकदम दामी रहेछ कि। अनि सुरुङ मार्गहरू निस्किने ओर्ने बाटो पनि हेऱ्यौँ। अनि यो चाहिँ इन्ट्री रहेछ, अघिको हामी आएको बाटो चाहिँ एक्जिट हो होइन। यताबाट छिर्यो भने उता निस्किँदो रहेछ। अनि यो सुरुङ मार्ग पनि लगभग अब चाँडै नै बन्छ होला। अनि हामी दुईजना चाहिँ खास गरी चाहिँ भिनाजुको भोलि घरमा चाहिँ रोपाइँ छ अरे होइन। रोपाइँ चाहिँ भएको भएर चाहिँ अनि हामी जान लागेको, रोपाइँ छ जाऊँ न त भनेर। अनि भिनाजुको भान्जा पनि लिएर आएको कि, तिनजना चाहिँ अनि मस्तसँग जाँदै है। अनि यो धार्केमा आइपुगेको थियौँ। धार्के त एकदम अब तलतिर बाटो त झन् राम्रो भयो होला भनेर गरेको त यस्तो धुलो हो कि धार्के बजार त आम्मामा लास्टै के एकछिन पनि बस्न नसक्ने धुलो यस्तो उड्यो हो कि सायद अब बाटो बन्दै भएर हो कि के भएर हो, पानीहरू पनि हालेको ओरेको रहेनछ। धुलोले त एकछिन पनि बस्न नसक्ने भएर अनि भिनाजुलाई छिटो छिटो काम सकाउनु न भने के काम रहेछ भिनाजुको, त्यही भएर एकछिन भन्नुभयो। अनि एकछिन पनि बस्न नसके चाडचाड गर्न लगाएछ नि भिनाजुलाई भनेर हिँडिहालेको। अनि हामी चाहिँ अब यो जुङ्गे खोला भयो होइन, जुङ्गे खोलाबाट चाहिँ मासतिर जानुपर्ने रहेछ। अब म नै फर्स्ट टाइम जाँदै हो, थाहा छैन कि, म नि गएको पनि छैन, बाटो पनि देखेको छैन। अनि भिनाजुलाई सोध्दै ओर्दै चाहिँ अनि जाँदै हो। मुन्सा दिदीलाई पनि थाहा छैन म आउनु लागेको छु भनेर। अनि उता घरमा पनि भनिदिइसकेको छु कि मम्मीलाई कि म आउनु लागेको छैन, अब यता भिनाजुबाट आएँ रोपाइँ छ भनेर मम्मीले पनि भनिदिइसकेँ घर। म घरमा गएको होइन कि डाइरेक्ट यता मुन्सा दिदीबाट आएको, मुन्सा दिदीलाई पनि सरप्राइज दिउँ न भनेर। अनि बाटो त एकदम उकालोमा त ढलान सलान भएको भएर ठिकै रहेछ, ढलान सिधैपछि त लास्टै रहेछ कि। अब सायद हाम्रो घरतिर पनि त्यस्तै बाटो हो, यता पनि अब म चाहिँ अब काठमाडौँको बानी भएर होला अब यताको बाटो बिर्सिसकेँ कि, एकदम नराम्रो नै जस्तो लाग्यो। अब बानी नपरेर पनि होला सायद।
बाटो त यार मैले अस्ति
अब तपाईँ हिँडिरहनु भयो नि त।
बानी नभएर हो क्या।
कहाँ कहाँ के के छ भन्ने कुरा आइडिया।
औ बिस्तारै हो।
दर्शन दिदी, दर्शन
भाग्यमान यसको भ्लग फेरि जहाँ पनि।
भ्लग होइन, उयोहरू दिदीको पहिलोचोटि हो नि त, अनि यहाँ आएको फर्स्ट टाइम आएको हो नि त। अनि ए म मोटा छु त,
के छ कति मोटाएको त्यही भने नि, किन कपाल सपाल नकाटी जङरङ्ग बनेर
ए टोपी लगाएर आयो भएर हो कि के के पाक्यो
तल
नभन्नु भएन, भिनाजुले भन्नुभयो हो,
मैले भने होइन,
भन्नुभयो हावा।
कहाँ भन्नु मैले?
होइन, विवेक बाबुले भन्नुभयो भएर थाहा भयो।
पुरै सरप्राइज दिउँ भनेको थिएन, विवेकले भनिदिइसकेको रहेछ कि भिनाजुले भन्दा नि पहिला। अनि हामी चाहिँ बिहानखेरि भिनाजु यता खेततिर आउनुभयो, अनि खेत हेर्न जाऊँ न त नि भनेर विवेक र म पनि आएको खेतमा होइन। यस्तो दामी सिन रहेछ बाहिर, जुङ्गे खोला खतरा देखिने क्या बिहानको टाइममा, घामै नलागेको होइन।
घरि घरि बस्दै बस्दै डाली डाली बस्दै बस्दै कहिले काहीँ थाके जस्तै सङ्गीत र सुगन्धको।
हाई फ्रेन्ड्स, आज हामी चाहिँ यता घरतिर आएको थियौँ। अनि आज चाहिँ हाम्रो स्पेसल के भने चाहिँ आज चाहिँ रोपाइँ छ हाम्रोमा चाहिँ होइन कि, भिनाजुकोमा चाहिँ रोपाइँ छ होइन। अनि भिनाजुको अब रोपाइँ गर्न जानुहुन्छ, म चाहिँ अब लुगा धोएर गएर यहीँ बस्छु। घाम नै लागेको छैन क्या, पुरा घाम लागेको छैन। अनि रोपाइँ गरेर चाहिँ अनि बस्ने है त।
यतातिर चाहिँ धेरैको खेतमा पनि रोपिसकेको रहेछ, कसैको चाहिँ पन्चाउन बाँकी होइन, कसैको चाहिँ अब रोप्दै पन्चाउँदै। अनि भिनाजुले त्यता छोड्न भनेर आएको थियौँ।
स्माइल दिएको।
सबजना थाकेर चाहिँ मस्तसँग चिल पाराले चाहिँ सुतिरहनु भएको रहेछ कि होइन, खानासाना खाएर ओरेर। अनि बिना उता मन्सा दिदीले चाहिँ साबुन लिएर दिनु लगाउनु भएको थियो भिनाजुले। अनि भिनाजु चाहिँ यता साबुन पठाइदिनु भयो मलाई, साबुन चक्लेट होइन। अनि तिनजना चाहिँ मस्तसँग जानुभयो फेरि खेततिर। अनि म चाहिँ आएँ घरतिर होइन, कपडा नि धुनु थियो नि त, अनि कपडा धुनलाई भनेर आएको घर। कपडा धोएकै थिएन, पानी आउला आउला जस्तो भएको चाहिँ नधुौँ कि जस्तो लागिरहेको थियो। अनि फेरि कपडा धोएको त पानी रहने फेरि आउने जस्तो गरिरहेको थियो। ए जेसुकै होस् भिजे भिज्छ जेसुकै होस् भनेर चाहिँ अनि फेरि पनि सुकाइदियो ओरेको होइन। अनि मन्सा दिदी र म चाहिँ खाजा बनाएर ओरेर खेतामा लगिदिएको सबैजनाको लागि। अनि खेत आएर यसो विवेक त मस्तोसँग गेम खेलेर बसिरहेको रहेछ कि, थकाइको लागेको बेला सुतेर होइन। अनि बुढाहरू पनि हिलो यस्तो खेलेर बसिरहेको कि मलाई पनि च्याप्दिनु लागेको थियो, मलाई नच्याप भनेर कराइदिएको थिएँ। अनि भान्जाले चाहिँ फेरि अनि आउनु आउनु तपाईँ नि खेल्ने, तपाईँ म खेल्ने हिलो खेल्ने आउनु त आउनु भन्दै थियो, म चाहिँ गइनँ। अनि फेरि मन्सा दिदी पनि अब आएर खाजा बनाइदिएर ओरेर आएर अनि एकछिन जानुभयो धान रोप्नु ओर्नुको लागि। अनि फेरि मलाई घर नै जानु थियो, अलि छिटो गर्नु, म नि खाजा खाएर ओरेर घर जान्छु भनेर घर हिँडेँ म चाहिँ है। अनि घर आएको त बुढाहरू दुईजना बुढाहरू त मस्त बिरालोमाथि आइरन लगाउँदै टिटिर गर्दै खेलिरहेको रहेछन्। भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला है त।